नमस्कार यहाँहरू सम्पूर्णलाई। अहिलेको दृश्यमा मैले यहाँहरूलाई देखाउन लागिरहेको ठाउँ चाहिँ यो काठमाडौँ जिल्लाको पशुपति पछिको यो अत्यन्तै प्रसिद्ध मन्दिर यो गुजेस्वोरी मन्दिर र गुजेस्वोरी मन्दिरको आसपासमा भएका दृश्यहरूलाई आजको भिडियोमा देखाउन लागिरहेको छु भने यो जुन यसरी बगेर आइरहेको नदी छ, यो नदी चाहिँ बागमती नदी रहेको छ भने यतापट्टि जुन देखिएको जुन एउटा मन्दिर छ, यो मन्दिर चाहिँ जय बागेश्वरी भन्दा पनि यो गुजेस्वोरी मन्दिर चाहिँ रहेको छ। र यो गुजेस्वोरी मन्दिर को छेउमा यो अत्यन्त एउटा विशाल एउटा पिपलको वृक्ष रहेको छ भने यो पुलबाट हामी यसरी तरेर यता आयौँ भने हामी बौद्ध साइडतिर आउँछौँ र बौद्ध साइडबाट चाहिँ हामी गुजेस्वोरी मन्दिर जानको लागि यो निर्माण गरिएको यो फलामे पुल, यो मान्छे मात्रै हिँड्न मिल्छ। र त्यसै गरी यो बागमती नदी यसरी बग्दै आयो अनि यो बग्दै बग्दै गएपछि यो गौरीघाट हुँदै पशुपति भएर चाहिँ बगेर आफ्नो गन्तव्यतिर लाग्ने गर्दछ भने यो पारी यसरी देखाएको मन्दिरहरू यो गुजेस्वोरी मन्दिरको आसपासमा भएका मठ मन्दिरहरू यहाँहरूलाई यो यसरी देखाइरहेको छु। अब म पारी मन्दिर साइडतिर म जाँदैछु। म त्यहाँको दृश्यहरू पनि म देखाउने छु भने यो मन्दिरको आसपासमा यसरी रुद्राक्षको माला लगायत अन्य भगवानका मूर्ति मालाहरू पनि यहाँ बेच्न राखेको छ।
शिलाजी कसो लैजाऊ? शिलाजी कसो?
हुम्लाबाट ल्याएको हो।
हुम्लाबाट ल्याएको।
अब म गुजेस्वोरी मन्दिरतर्फ यहाँलाई लैजाँदैछु। यो दायाँ बायाँ देखिएका यी पुराना मठ मन्दिरहरू रहेका छन्। र यो जुन हामीले यो ढोका देखिरहेका छौँ, यो शक्तिपीठ श्री गुजेस्वोरी मन्दिर भनेर यसरी यो मूल गेटमा पनि लेखेर राखिएको छ भने यही ढोकाबाट नै हामी भित्र गुजेस्वोरी माताको मन्दिरतर्फ हामी जाने गर्छौँ। र यहाँको यो प्रवेशद्वार यस्तो रहेको छ भने यो प्रवेशद्वारको छेउमा यो सिंहको मूर्ति, गणेश भगवान अनि यहाँ अर्को कार्तिके, यी यस्ता पौराणिक इतिहासले भरिपूर्ण भएको यो देवीस्थल यहाँहरूलाई मैले यसरी भिडियोमा जानकारी गराइरहेको छु। र यहाँ हाम्रो हनुमानजीलाई यो खैरेले यसरी छेकिरहेको छ। र यस मन्दिरमा पूजाआजा गर्नको लागि यहाँ हामीलाई चाहिने सामग्रीहरू पनि यहाँ हामी लिन पाउँछौँ।
त्यस्तै गरी यहाँ गुजेश्वरी माताको मन्दिरको अगाडिपट्टि धार्मिक सांस्कृतिक पत्रकार समाज नेपाल भनेर पनि यहाँ लेखिएको छ। अब यहाँहरूले देख्न सक्नुहुन्छ। अब म यतापट्टि गएँ, यतापट्टिको दृश्यहरूलाई पनि म कैद गर्नेछु। यतातिरको दृश्य पनि अवलोकन गर्नुहोला तपाईहरूले। यो बागमती खोला रहेको छ। अनि यो पर देखिएको जुन पानी छ, अनि यहाँ पुरानो यो पहिलाको रुखहरू यस्तो रहेको छ यहाँ। अब यहाँ माथितिर के के रहेका छन् त त्यो कुरा पनि म यहाँलाई देखाउनेछु, हेर्नुहोला। यो रेलको लिक जस्तो छ यहाँनिर। यो रेलको लिक कहाँ पुग्दो रहेछ? यो पुरा ठुलो जङ्गल, अनि यो रेलको लिक रहेको छ यहाँ। यो जङ्गलभित्र गएपछि के के देखिन्छ त म यो भिडियो मार्फत यहाँहरूलाई जानकारी गराउँछु। यस्तो खालको रेलको लिक यता माथि गएको छ। म यहाँ माथिसम्म पुग्छु, त्यहाँबाट के के देखिन्छ। यो अहिले साँझको 6:30 भएको छ, मान्छे एउटा छैन।